को खोजी, व्यक्तित्वको खोजी, नेपाली सङ्गीतको अस्तित्वको खोजी, सरगम यात्रामा सृजनाको गति, यो हो कार्यक्रम सृजनाका सारथी, सृजनाका सारथी।
नमस्कार, नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम सिर्जनाका सारथीमा यहाँलाई स्वागत छ। म अनिता। नेपाली कला साहित्य सङ्गीतप्रति आफ्नो जीवन निरन्तर समर्पण गर्दै आउनुभएका स्रष्टाहरूप्रति समर्पित कार्यक्रम हो सिर्जनाका सारथी। त्यस्तै आजको कार्यक्रममा विगत 2 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको, अझ भनौँ योगदान दिँदै आउनुभएको स्रष्टा हुनुहुन्छ, लोकप्रिय गायक हुनुहुन्छ सुनिल गिरी।
को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा नभुल्न सके, नभुल्न सके, देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मलाई हेरिरहने, डाँडा पारीको गाउँमा तिमी आउँछौ कि भनी म त कुरिरहेको, लकुरी फेद मुनि झमक्कै साँझ पर्यो तिम्रै बाटो हेरेर नआएको किन हो
को होला त्यो मसँग आँखा जुधाउने, सोल्टिनी भनी बोलाको, तिमी आउँछौ भनी, देउराली भन्ज्याङ जस्ता लोकप्रिय गीतका गायक हुन् सुनिल गिरी। बुबा केशव गिरी, आमा शान्तिमाया गिरीको कोखबाट विक्रम सम्वत 2045 साउन 1 गते सेखाटार ब्यास गाउँपालिका तनहुँमा सुनिल गिरीको जन्म भएको हो।
सोल्टिनी भने बोलाएको सुनेनौ कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले, आहा सुने पनि नसुने झैँ गर्यो उनीले, कस्तो यो मन दोधारे पार्यो नि मिर मिरे उनको आँखाले, छाडे जाउँ के सँगै लैजाउँ के, के गरौँ यो जाली मायाले, यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी, दिउला माया तिमीलाई कलेजीमा साँचेको, तिमीले श्वास फेर्छौ र त म छु बाँचेको, आहा को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
सानैदेखि शान्त अनि लजालु स्वभावका सुनिल गीत सङ्गीत भनेपछि सानैदेखि निकै रुचि राख्नुहुन्थ्यो। रेडियोको कार्यक्रममा भाग लिँदै पुरस्कृत हुँदै गायक बन्ने सपनाले काठमाडौँ आई सङ्गीतको अध्ययन गर्दै सङ्गीत सिक्दै साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएका सुनिल गिरीको पहिलो गीत हो को होला त्यो मसँग आँखा जुधाउने, जुन गीत निकै लोकप्रिय बन्न सफल भयो। पहिलो गीतको सफलतासँगै साङ्गीतिक क्षेत्रमा होमिनुभएका गायक सुनिल गिरीसँग आज हाम्रो टिमले भेट गर्ने जमर्को गरेको छ। स्वागत छ यहाँलाई कार्यक्रम सिर्जनाका सारथीमा।
Thank you, धन्यवाद।
पछिल्लो समयमा दर्शकहरूको लागि के लिएर आइरहनु भएको छ?
भर्खरै मात्रै त्यो सोल्टिनी भन्ने बोलाएको मेरो त्यसको एउटा पार्ट रिलिज गरेको छु, दिउँला माया तिमीलाई भन्ने। अनि अब नयाँ गीत चाहिँ एउटा लोकपप बेसको गीत चाहिँ त्यसैको तयारी गरिरहेको छु।
नयाँ नयाँ प्रोजेक्टको चाहिँ तपाईँको तयारी हुँदैछ भनौँ।
हजुर हजुर,
अब त बिस्तारै साङ्गीतिक महोत्सवहरू पनि सुरु भयो।
बिस्तारै अब सबै उठिरहनु भएको छ होइन, सबै अब प्रोग्राम अर्गनाइजरदेखि लिएर कलाकारहरू। म चाहिँ फेरि घरभित्रै बसेर म्युजिकहरू गर्न धेरै रुचाउने। अब यो होलीको प्रोग्रामहरू अनि बिस्तारै दुई चारवटा महोत्सवको कुराहरू आइरहेछ। आफूलाई सहज लाग्ने गए कोरोना पछि चाहिँ ठ्याक्कै गएको त छैन, तर दुई तिनवटा प्रोग्राम चाहिँ अब मैले बुक गरेको छु।
अब पनि हामी यहाँको बाल्यकालतर्फ जान चाहन्छौँ। तनहुँमा यहाँको जन्म भयो, बाल्यकालमा यहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
म एकदम साई नेचरको होइन, स्कुल टाइममा म्युजिक एकदम मन पराउने अनि एकदम साई नेचर, साथीभाइहरू एकदम कम बनाउने त्यस्तै खालको थियो। म्युजिकलाई चाहिँ एकदमै टाइम दिने।
बाल्यकालको साई नेचर अहिले चाहिँ कतिको छ?
छ, एकदमै छ।
भन्नाले अब साई के कुरामा भन्ने हुन्छ होइन, तर त्यतिखेर पनि म मान्छेहरूसँग धेरै एडजस्ट घुलमिल नहुने। अहिले पनि त्यो क्यारेक्टर ममा देखिन्छ, धेरै साथीहरूले गुनासो गर्नुहुन्छ। अब त कस्तो भयो भने अब एउटा मिडियामा अब एउटा मिडिया पर्सनालिटी भइसकेपछि नि अब बिस्तारै अब एजुकेटेड भइसकेपछि यो कुराहरूलाई चाहिँ एडजस्ट गराउन आफू सजिलो हुनुपर्छ भनेर त्यो मलाई अलिअलि बानी पर्दैछ। तर पनि अहिले पनि त्यो गुण हुन्छ नि, कतै कतै आइरहेको हुन्छ।
कलाकार भइसकेपछि सबैसँग बोल्ने हाँस्ने गर्नुपर्छ, यो साई नेचरले चाहिँ यहाँले कतिको घाटा बेहोरिनु परेको छ?
पर्छ। सकेसम्म आफू त्यसमा इन्भल्भ नहौँ भन्ने हुन्छ कि म हुन्छ नि, एक्ज्याक्ट जे काम छ त्यसमा मात्रै इन्भल्भ हुनु। घाटा धेरै कुरा छ नि, यो बोल्नेको पिठो बिक्छ भने जस्तो। अब हामी कलाकार हो होइन, अब मेरो आफ्नो कामले गर्दा चाहिँ मलाई चाहिँ दर्शक श्रोताहरू र अर्गनाइजरले बोलाइदियोस्, उहाँहरूले चाहिँ मेरो काम पहिला राम्रो मन पराइदियोस् अनि प्रोग्राममा बोलाइदियोस् भन्ने मेरो चाहना हुन्छ। म चाहिँ अब कोही पनि अब एउटा टिमसँग चाहिँ म यस्तो उस्तो भनेर अलिकति अगाडि त्यो बढ्न म जानिरहेको हुँदिनँ क्या, हुन्छ नि, जे गर्छु म्युजिकमा मात्रै गरिरहेको हुन्छु। तर म्युजिक सँगसँगै त्यो एउटा जुन एउटा पोलिसी बनाउनु पर्ने हुन्छ त्यो कुरामा अलिकति पछि नै छु म।
गीत सङ्गीतमा लाग्ने सोच चाहिँ कसरी बनाउनु भयो?
सानैदेखिको मेरो जब म्युजिक भन्ने कुरा आफूले सोच्न थाल्यो होइन, जे होस् आफूले थाहा पाउन थाल्यो, त्यो कुराले नै एकदम इजी फिल हुन थाल्यो कि मस्तिष्कहरूमा होइन। अनि त्यो रेडियो नेपाल, नेपाल टेलिभिजन, पुरानो पुरानो त्यो एफएम स्टेसनहरू, ती कुराहरूको प्रभावले नै म एउटा राम्रो एउटा म्युजिक क्षेत्रमा लागेर गायक बन्छु भन्ने सानैदेखि मैले एम बनाएर हिँडेको थिएँ म्युजिकमा चाहिँ।
अब त्यो एउटा एम त भइहाल्यो होइन, स्कुलिङ सँगसँगै अब साङ्गीतिक क्षेत्रमै आफ्नो म करियर बनाउँछु है भन्ने चाहिँ कहिलेबाट सोच बनाउनु भयो?
हजुर हजुर। करियर थाहा भए हुने बित्तिकै म एउटा सिङ्गर बन्छु भन्ने मात्रै एउटा दृढता थियो कि सानैदेखि कलेज स्कुलको टाइममा पनि। यो टर्निङ पोइन्ट भन्ने थिएन कि पहिल्यैदेखि म एउटा राम्रो म्युजिक म सिङ्गर हुने हो भन्ने एकदम बुवा बाबा मम्मीले मेरो सबै आर्मी ब्याकग्राउन्डको हुनुहुन्छ इन्डियामा होइन, टिचर अब एजुकेसन पनि आफूलाई थाहा नहुँदा मैले मेजर इङ्ग्लिसबाट एजुकेसन मैले लगभग अहिले मास्टर गरिरहेको छु होइन। त्यो हुँदाहुँदै पनि पहिला के पढाउने भनेर थाहा नहुँदाको टाइममा पनि म एउटा म्युजिसियन बन्ने भन्ने एम सानैदेखि थियो।
त्यो सुरुवाती दिनमा गीत सङ्गीतमा लाग्नको लागि अझै प्रेरणा बन्ने कुनै त्यस्तो क्षणहरू छ? कुनै प्रतियोगिताबाट तपाईँ पुरस्कृत पनि हुन पुग्नु भएको थियो?
काठमाडौँ आउने बित्तिकै छ एउटा सिलु अधिकारी दिदीले म पनि गाउन सक्छु भन्ने एउटा प्रोग्राम चलाउनुहुन्थ्यो। त्यो प्रोग्राममा चाहिँ मैले फोनको प्रोग्राम थियो, फोन इन कार्यक्रम जस्तो, मैले नवीन दाईको एउटा तिमीलाई भेट्ने भन्ने एउटा पप गीत गाएको थिएँ। त्यहाँ विनर भएर म 3 मन्थ सारेगामा कला केन्द्रमा एज ए टिचर होइन, I mean as an student कि त्यहाँको एज ए स्टुडेन्ट सिक्ने भनेर त्यहाँ प्राइज पनि दिनुभएको थियो। मैले त्यहाँबाट त्यहाँ सुरुमै म सानो एउटा रेडियो एउटा फोन इन कार्यक्रममा चाहिँ विनर भएको थिएँ।
त्यसमा चाहिँ तपाईँ जस विजेता बन्नुभयो भनौँ होइन।
हजुर हजुर।
यहाँको स्वरमा रेकर्ड भएको पहिलो गीत कुन थियो?
पहिलो गीत को होला त्यो मसँग आँखा जुदाउने।
पहिलो गीत नै निकै लोकप्रिय बन्न पुग्यो।
हजुर हजुर, मेरो करियरको फर्स्ट गीत नै त्यही थियो। यो 69 सालमा रेकर्ड भएको थियो। फर्स्ट एल्बम फर्स्ट गीत नै मेरो 69 सालमा मैले best debut of the year पाएको थिएँ।
यहाँको पहिलो एल्बम नै भनौँ को होला त्यो मसँग आँखा जुदाउने, जुन गीत निकै लोकप्रिय बन्न पुग्यो। गीतको सफलतालाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ?
दुःख के गरेको थियो, नेपथ्यमा म के थिएँ भन्ने कुरा त्यसले बिर्साइदियो। जस्तै म काठमाडौँ आएर 63, आफ्टर 63 म काठमाडौँ आएर त्यत्रो 5-6 वर्ष एउटा शास्त्रीय सङ्गीतमा लागेर म पैसा कमाउँछु होला, म यस्तो पढ्न जान्छु होला, यस्तो केही पनि नसोचिकन एउटा म्युजिकले मलाई बिगारे नि यसैले बिगार्छ, बनाए नि यसैले बनाउँछ भन्ने एउटा एक किसिमको एकोहोरो जुन एउटा चाहिँ मेरो प्रण थियो होइन। कोला त्यो आउने बित्तिकै सबैले मन पराइदिनु भयो। मेरो फर्स्ट जुन टार्गेट शब्द सङ्गीत पनि आफ्नै थियो मेरो होइन। मेरो फर्स्ट ट्रायल नै एकदमै राम्रो भएको थियो, धेरै हौसला बढेको थियो मलाई।
त्यो गीत जब बजारमा आयो निकै उत्कृष्ट, निकै लोकप्रिय बन्न पुग्यो, धेरै दर्शकहरूले यहाँको गीत रुचाइदिनु भयो। त्यो गीतको सफलतालाई चाहिँ यहाँले कसरी सम्झिनुहुन्छ?
अब यस्तो पनि हुन्छ र जस्तो कि अब कति वर्षौँ जानेको गरेको दाजुहरू हेरिरहेको होइन, म पनि यस्तो हुन्छु होला र भनेर एउटा कल्पनै गर्न नसकेको जस्तो पहिलो गीत नै तपाईँको जहाँसुकै चाहिँ टेलिभिजन मिडिया गल्ली गल्ली घरमा सबैले एकदम मन पराइदिनु भएको थियो, सबैको करियर उठाएको त्यो गीतले होइन।
सुनिल गिरी सँगसँगै पल शाह पनि निकै लोकप्रिय बन्न सफल हुनुभयो सोही गीतबाट।
हाम्रो पलजीको अनि हाम्रो प्रकृति बहिनीको होइन एउटा टर्निङ पोइन्ट नै त्यो गीत थियो। मैले गरिरहेको दुःख, मैले गरिरहेको मेरो सङ्गीतको जुन वेब चाहिँ ममा चाहिँ एउटा राइट खालको रहेछ भन्ने खालको त्यो एउटा हौसला चाहिँ थपेको थियो त्यो गीतले।
सोही गीत पनि हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा।
को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा। नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे। नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे। को होला त्यो मलाई हेरिरहने, आँखा तार्दै पाइला सारिरहने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा।
गीत सङ्गीतमा एउटा सङ्घर्ष भन्ने हुन्छ आफ्नो एउटा छुट्टै पहिचान बनाउनको लागि, र पहिचान पाइसकेपछि त्यो पहिचानलाई एउटा ब्यालेन्स गरेर अगाडि बढ्नका लागि गीत सङ्गीतमा कस्तो खालको चुनौती थियो, कतिको सङ्घर्ष गर्नु पर्यो?
हो हो हजुर, त्यही कुरा नै ठुलो कुरा रहेछ क्या। यो सफलता भनेको त झन् डराउनु पर्ने कुरा रहेछ। मान्छेले सफलता नपाइन्जेलसम्म एउटा नर्मल पब्लिक भएर हिँड्नुको म आनन्द छुट्टै छ, तर एउटा गीत एउटा केही कुरामा एउटा एचिभमेन्ट भेटिसकेपछि त्यसलाई कन्टिन्युटी दिनु नै ठुलो कुरा, एकदमै गाह्रो कुरा। म फेरि यति यति राम्रो भएको त्यो गीत होइन, त्यसपछि के गर्ने के गर्ने भन्दै प्रत्येक रात प्रत्येक टाइममा डराइरहेको हुन्थेँ। तैपनि मैले त्यो टाइमसम्म नै 300-400वटा गीत लेखिसकेको थिएँ कि त्यो कोला त्यो रिलिजको टाइमसम्म। त्यो मध्ये छानेको गीतहरू हो त्यो फर्स्ट गीत होइन। त्यसपछि तिमी आउँछौ कि भन्ने, देउराली भन्ज्याङ, झरी परेछ भन्ने गीतहरू, थुप्रै थुप्रै गीतहरू जुन ब्याक टु ब्याक हिट हुन थाल्यो कि मेरो त्यो एल्बममा भएको गीतहरू। त्यसरी चाहिँ मैले कोला त्यो जस्तै गीतहरू, कति गीतहरू यस्तो पनि छन् कि कोलाभन्दा बेस्ट लाग्ने गीतहरू पनि छन्, हिट आफ्नो ठाउँमा छ होइन। त्यसरी चाहिँ मैले चाहिँ त्यो खालको अलिकति लोकलयको सङ्गीतहरूलाई चाहिँ एकदम मन पराउने त्यो टाइममा होइन। त्यो गीतहरू चाहिँ एकपछि अर्को राम्रो हुन थालेपछि मलाई त झन् अध्ययन गर्ने होइन त्यो मौका मिल्यो कि अब ए यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, मेरो एउटा छुट्टै खालको धार बनेको रहेछ, मेरो एउटा जमात दर्शक श्रोताहरू बनेको रहेछ भनेर हौसला आउँदै आउँदै गयो। एकपछि अर्को खत्तमै भएको भए एकदमै डर हुन्थ्यो होइन। त्यसपछि मिलियन मिलियन भ्यूहरू अरू अरू गीतहरू पनि जान थाल्यो, हौसला झन् थपिँदै गयो।
6 वर्ष शास्त्रीय सङ्गीत सँगसँगै 4 वर्ष सङ्गीत पनि सिक्नुभयो।
हजुर
शास्त्रीय सङ्गीतलाई चाहिँ यहाँ कसरी बुझ्नुहुन्छ? कतिको आफ्नो गीतहरूमा चाहिँ आफूले सिकेको सङ्गीत चाहिँ युटिलाइज गर्नुभएको छ?
हजुर, शास्त्रीय सङ्गीत सङ्गीतको विभिन्न धारमध्ये एउटा धार हो। शास्त्रीय सङ्गीतको नि म ग्वालियर घरानाको स्टुडेन्ट हो। चन्दन श्रेष्ठ, आदरणीय गुरु चन्दन श्रेष्ठजीकोमा मैले धेरै सङ्गीतको अध्ययन त्यहाँ गरेको हो होइन। मेरो पहिलो गुरु अशोक पौडेलजीसँग उहाँले सरले नै मलाई त्यहाँ रिफर गरिदिनु भएको। कस्तो हुन्छ भने अब शास्त्रीय सिकेपछि, एउटा शास्त्रीय सङ्गीत सिकिसकेपछि तपाईँ विभिन्न रागहरू पर्फर्म गर्ने हो कि त्यो शास्त्रीय खालकै तपाईँको स्टुडेन्ट बन्ने हो कि तपाईँ आफ्नो गीतलाई चाहिँ आफ्नो खालको धारमा चाहिँ त्यो कुराहरू प्रयोग गर्ने हो कि होइन। यहाँ अब शास्त्रीय सिक्यो भन्दैमा चाहिँ फेरि त्यस्तै खालको गीतलाई चाहिँ त्यस्तै खालको अप्ठ्यारो अप्ठ्यारो चाहिँ त्यो खिड्काहरू बारेकीहरू जुन शास्त्रीय सङ्गीतमा एउटा आलाप अलङ्कारहरू हुन्छ नि त्यो नै युज गर्नुपर्ने भन्ने हुँदैन। त्यो खालको एउटा ट्रेन भएर बसिया हुन्छ भोकल होइन। अनि शास्त्रीयबाट पछि बिस्तारै आधुनिक गीतहरू, अब अहिले म पनि लोकपप लोकगीतहरू म गर्न रुचाउँछु। त्यो शास्त्रीय सङ्गीत भनेको त एउटा एकदम दरिलो बेस हो। त्यो कुराहरूलाई चाहिँ अब अहिले म आफ्नो भेष आफ्नो भोइसमा चाहिँ त्यो युज गरिरहेको छु। ठ्याक्कै मैले त्यस्तै शास्त्रीय टच भएको गीतहरू अलिकति अप्ठ्यारो खालको गीतहरू मैले गरेको छैन, किनकि मलाई पछि आफूले छान्ने विधा हो रहेछ क्या यो। मैले चाहिँ अब लोकगीत एकदम लोकपप गीतहरू विशेष त एकदमै सुन्ने, सङ्गीत सिक्नुपर्छ भन्ने बित्तिकै के छ त सङ्गीतको एकदम गहिरो एउटा अध्ययन के हो त भने शास्त्रीय सङ्गीत भन्ने बुझ्यो। त्यही सिकेर अहिले बिस्तारै एउटा भोकलको कामहरू जुन त्यसले जुन निखारेको छ त्यही कुराहरूलाई चाहिँ थोरै थोरै यसमा चाहिँ प्रयोग गर्ने कोसिस गरिरहेको हुन्छु।
फेरि पनि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
सोल्टिनी भने बोलाको सुनेनौ कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले, आहा सुने पनि नसुने झैँ गर्यो उनीले। मुखैमा ताल्चा मारेर लगाइदेऊ क्या हो यो साँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो, आहा मन नपर्ने मान्छेसँग बोल्न के खाँचो। सोल्टिनी भनी बोलाको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले, सुने पनि नसुने झैँ गर्यो उनीले। सोल्टिनी भनी बोलाको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले, सुने पनि नसुने झैँ गर्यो उनीले। सोल्टिनी भनी बोलाको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले, सुने पनि नसुने झैँ गर्यो उनीले, सुने पनि नसुने झैँ गर्यो उनीले।
मुखैमा ताल्चा मारेर लगाइदिउँ क्या हो यो साँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो। भोटे ताल्चा मारेर लगाइदिउँ क्या हो यो साँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो। भोटे ताल्चा मारेर लगाइदिउँ क्या हो यो साँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो, मन नपर्ने मान्छेसँग बोल्न के खाँचो।
पछिल्लो समय साङ्गीतिक क्षेत्रको परिवर्तनलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
ठ्याक्कै अब यो एउटा डिजिटल मार्केटमा सङ्गीत बेच्न थाल्यो। पहिला एउटा फिजिकल क्यासेटहरू सेल हुन्थ्यो होइन। अहिले एक्ज्याक्टली अहिले चाहिँ यो अलिकति धेरै भाइरल ओरिएन्टेड होइन। मैले यसो आफूले आफ्नो बुझाइ एक्ज्याक्टली यो हो भनेर त अब त्यस्तो ऊ छैन मेरो, यो भाइरल ओरिएन्टेड अनि बेसी आफ्नो अडियोमा फोकस भन्दा पनि तपाईँको एउटा कलाकार एउटा आर्टिस्ट हुन्छ नि, जुन मोडल हुनुहुन्छ नि त्यहाँ, त्यो ओरिएन्टेड हुन थालेको हो कि सङ्गीतको अलिकति अडियो नै पावरफुल नभइकन विभिन्न किसिमको सहारा लिएको हो कि भाइरलको अनि एकदम हिट मोडलको सहारा लिन खोजिएको हो कि त्यतातिर ढल्किन खोजेको हो कि जस्तो अलिकति मनमा चाहिँ चिन्ता लाग्छ, त्यो भएको हो कि जस्तो लाग्छ।
कतिको सहज छ त गीत सङ्गीतमै लागेर आफ्नो जीवन चलाउनका लागि, यसैमा समर्पित हुनका लागि?
हजुर, अब मैले मेरो हिसाबमा त अब मेरो फर्स्ट गीतदेखि नै गीतहरू राम्रो हुँदै आएको हो होइन। अब मलाई मेरो फ्यामिली ब्याकग्राउन्ड पनि त्यो एकदम हेल्पफुल हुनुहुन्छ, कुनै पनि किसिमको गाह्रो साह्रो परेन। म काठमाडौँ आएर सिकेर यो स्टेजसम्म आउँदा ठिकै छ, मलाई चाहिँ अब राम्रै छ भन्न चाहन्छु।
जस फ्यामिली स्ट्रङ भए पनि नभए पनि तर गीत सङ्गीतमै आफ्नो लागेर जीवन अगाडि बढाउनको लागि चाहिँ कतिको सहज छ त?
हजुर, लागेर जीवन अगाडि सबै समग्रमा अब अहिले नेपाली सङ्गीतहरू पनि अलिकति बृहत हुँदैछ होइन, विभिन्न कार्यक्रमहरू छ। अनि त्यसपछि तपाईँको सिआरबिटी पिआरबिटी हुँदै अहिले युट्युबहरू, त्यसपछि अनलाइन अडियो प्लेटफर्महरू आइरहेछ। यसैमा अध्ययन गर्ने, एकछिन नआत्तिने, अलिकति धैर्य गरेर गर्ने मान्छेहरूलाई राम्रो छ। नेपाली गीत सङ्गीत मार्केट चाहिँ ठुलो हुँदैछ बिस्तारै।
तपाईँ आफै गीत लेख्नुहुन्छ, आफै सङ्गीत भर्नुहुन्छ, पछिल्लो समयमा आफै एरेन्ज पनि गर्नुहुन्छ। हालसम्म चाहिँ कति जति गीतहरू यहाँले गाइसक्नुभयो, लेखिसक्नुभयो, सङ्गीत भरिसक्नुभयो?
मेरो लगभग त्यस्तै अराउन्ड 30, 35, 30 एराउन्डमा छ होला मेरो आफ्नै गीतहरू चाहिँ। मैले अरूको गीतले, अरूले गरेको गीतहरू प्रायः मैले गरेको छैन, आफ्नै कलेक्सन। अब अहिले पनि मसँग 500-600वटा गीतहरू आफ्नो कलेक्टेड गीतहरू छ होइन। के गर्ने कसो गर्ने, अब कुन धारमा सङ्गीत गइरहेछ त्यो हेर्दै, पुरानो गीतहरू हेर्दै गरिरहेको हुन्छु। म चाहिँ के भन्दाखेरि एकपछि अर्को गीत दिइहाल्नुपर्छ भन्ने कहिले पनि लागेन। त्यो गीतलाई अडियोसँगै भिडियोको एउटा म्यानेजमेन्टमा कसरी न्याय गर्ने, लोकेसन त्यसलाई कसरी दिने भनेर लगभग गरिरहेको हुन्छु म। अब अपकमिङ सङ पनि मेरो 2-3 महिना भयो मैले तयार गरेर राखेको होइन। 2-3 महिना त्यस्तै एउटा के अरे एउटा क्युमा राखिरहेको हुन्छु। अनि भिडियो अडियो खर्च भएर बने पनि यदि आफूलाई चित्त बुझेन भने त्यो मैले बजारमा आउट गरिदिन्छु। 3 मन्थ 4 मन्थ एटलिस्ट लगाइरहेको हुन्छु।
देउराली भन्ज्याङ उकाली जाँदा पसिनाको धार, पसिना पुछ्ने जाले रुमाल मैले साटी आएको। थकै मार्ने चौतारीमा मेरी उनी कान्छीसँग आजै भेट भएको। हो हो रे हो, हो हो रे हो, हो हो रे हो, हो हो रे हो। अलि अलि राम्री भइछे, अलि अलि नक्कली, देख्ने बित्तिकै अङ्गालो हाली खुसी हुन थाले। धेरै दिन भएको थियो भेटघाट नभएको, आज उनलाई भेटियो लौ न झल्को मेटियो। हो हो रे हो, हो हो रे हो, हो हो रे हो, हो हो रे।
काठमाडौँ सिटीमा एउटा कोही कोही लिङ्क नभएको होइन, आएर स्ट्रगल गर्न सुरुका दिनहरूमा बाटो नचिन्दा, राम्रो ठाउँमा सिक्न जाऊ भनेर गाइडेन्स नपाउँदा, अनि त्यसपछि एउटा सङ्गीत बन्नको लागि जुन एरेन्ज गर्ने कुराहरू हुन्छ, स्टुडियोकोमा कुर्नुपर्ने कुराहरू हुन्छ, त्यो यावत कुराहरू। अनि जस्तो हाम्रो नेपाली समाजमा एउटा युनिटी भएर जाऊँ भन्ने परिपाटी छैन होइन, कसैको राम्रो हुँदैछ भने यो ठिक छैन भनिदिने कुरा पनि भइरहेको हुन्छ। यो कुराहरूमा चाहिँ 2-4 वर्ष धेरै अल्मलियो कि गन्जागोल भयो होइन, त्यही कुराहरू छ। अब हामी एउटा काठमाडौँ आएको मान्छे सङ्गीत भन्ने बित्तिकै एउटा साउन्ड निकाल्ने हो होइन। सङ्गीतलाई चाहिँ आफूले सङ्गीतलाई नसा छ, वरिपरिको छिमेकीले त्यसलाई साउन्ड पोल्युसनको रूपमा लिइदिन्छ, अहिले पनि छ होइन।
कुनै दिन यस्तो आयो यो क्षेत्रमा किन लाग्यो होला?
त्यो चाहिँ हुनै सकेन क्या मलाई। फेरि म्युजिक दिक्क लाग्छ, बिहान उठेपछि एउटा फ्रेसनेस के त भन्दा राम्रो गीत सुन्ने होइन, त्यो नै हो जस्तो लाग्ने। त्यो भएर चाहिँ म अहिले सङ्गीत मैले अब सिकाएको हिसाबले त्यत्रो शास्त्रीय सङ्गीत गरियो, राजकुमार मालाकार सरसँग फेरि मैले 2 वर्ष गिटार, 2 वर्ष किबोर्डहरूको क्लास गरेँ, उज्जवल श्रेन महत सरसँग फेरि 2 वर्ष एरेन्जको कोर्सहरू गरेँ। अहिले म सबै आफ्नो गीतहरू म आफै एरेन्ज गर्छु होइन, छँदैछ। त्यसको बावजुद पनि मनबाट एउटा दृढता, इच्छा शक्ति जुन रह्यो नि, त्यो कहिले पनि मरेन। अरूको सानो भनाइले कहिले पनि मलाई हिचकिचाउन दिएन, हच्किन दिएन भनौँ न।
जीवन नै सङ्गीतका लागि समर्पित गरिरहनु भएको छ भन्दा फरक नपर्ला। यहाँको भावी योजना चाहिँ के के छ?
गीत सङ्गीतमा अझै धेरै रिसर्च गर्ने होइन। अब मैले अहिले आफ्नै होम स्टुडियोहरू जुन छ नि, आनन्द खालको अरूको काम लिँदिनँ म, जस घरमा प्र्याक्टिस गर्ने। मैले पछिको गीतहरू चाहिँ दुई चारवटा हिट गीतहरू मैले आफै पनि एरेन्ज गरेको छु। अहिले मेरो होम स्टुडियो बनाएको छु, त्यहीँ बस्ने। आगामी दिनहरूमा चाहिँ के के प्रयोग गर्न सकिन्छ म्युजिकमा त्यो गर्दै जाने, कसरी हुन्छ म्युजिकलाई कसरी बजाइराख्ने, आफ्नो त्यो म्युजिकको फिल कसरी मर्न नदिने भन्ने कुरामा नै बित्छ जस्तो लाग्छ।
बाल्यकाल, सङ्घर्ष र अहिलेको सफलता सँगसँगै अहिले चाहिँ यहाँको परिवारमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
फ्यामिली बाबा मम्मीहरू त एकदमै अब घरमा नि त्यही खोजिरहने होइन सानोदेखि। उहाँहरू म्युजिक के हो, म्युजिक लाइन हो के हो, म्युजिकलाई प्रोफेसन बनाउन सकिन्छ केही कुरामा, सबै कुरामा अननोन हुनुहुन्थ्यो होइन। अहिले अब फ्यामिलीमा एउटा छोराले नयाँ खालको पेसामा छ, एउटा इज्जत छ भनेर चाहिँ they are happy. मेरो बाबा मम्मीहरू अब भाइहरू होइन दाईहरू ह्याप्पी हुनुहुन्छ। त्यस्तो खासै
एउटा उत्कृष्ट गायक बन्नका लागि चाहिँ के चाहिने रहेछ त सुनिलजी?
धैर्यता चाहिँ सबभन्दा ठुलो कुरा। त्यसै भोकलै राम्रो चाहिन्छ भन्ने नि रहेन, त्यो एउटा मापदण्ड हो होइन। भोकल राम्रो गर्न नसक्ने मान्छेले सङ्गीत गर्न सक्छ, सङ्गीत राम्रो गर्न सकेन उसले एरेन्ज गर्न सक्छ, तर धैर्यता चाहिँ चाहिन्छ।
फेरि पनि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
देउला माया तिमीलाई कलेजीमा साँचेको, तिमीले श्वास फेर्छौ र त म छु बाँचेको। आहा तिमीले श्वास फेर्छौ र त म छु बाँचेको।
देउला माया तिमीलाई कलेजीमा साँचेको, तिमीले श्वास फेर्छौ र त म छु बाँचेको। तिमीले श्वास फेर्छौ र त म छु बाँचेको। देउला माया तिमीलाई कलेजीमा साँचेको, तिमीले श्वास फेर्छौ र त म छु बाँचे। आहो तिमीले श्वास फेर्छौ र त म छु बाँचेको। देउला माया तिमीलाई कलेजीमा साँचेको, तिमीले श्वास फेर्छौ र त म छु बाँचेको। देउला माया तिमीलाई कलेजीमा साँचेको, तिमीले श्वास फेर्छौ र त म छु बाँचेको। तिमीले श्वास फेर्छौ र त म छु बाँचेको।
आफ्नो कला गला मार्फत मेहनत र साधना पस्कँदै साङ्गीतिक क्षेत्रमा चम्किरहनुभएका लोकप्रिय गायक सुनिल गिरीको आगामी साङ्गीतिक यात्रा थप उज्यालो र चम्किलो बनोस्, हाम्रो शुभकामना।
सृजनाका सारथी।
आज हामीसँग हुनुहुन्थ्यो लोकप्रिय गायक सुनिल गिरी। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावका कुराकानी, उहाँका गीत सङ्गीत पनि हेऱ्यौँ। हवस् त, अर्को हप्ता अर्का नयाँ स्रष्टासँग हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
व्यक्तिको खोजी, व्यक्तित्वको खोजी, नेपाली सङ्गीतको अस्तित्वको खोजी, सरगम यात्रामा सृजनाको गति, यो हो कार्यक्रम सृजनाका सारथी, सृजना।